जगत जननी माता श्री गोदामाजीले सम्पूर्ण जगतका प्राणीहरूलाई व्रत कसरी गर्नुपर्छ भन्ने अनुकरण गराउँदै आज चतुर्थ दिवसमा प्रविष्ट हुनुभएको छ। प्रथम दिवसमा आवाहन गर्नुभयो, द्वितीय दिवसमा व्रतका नियमहरू पालन गर्नुभयो र तृतीय दिवसमा हामी कसरी दृढ बन्नुपर्दछ आफ्नो प्रतिज्ञाका प्रति, आफ्नो कर्तव्यका प्रति, आफ्नो गन्तव्यका प्रति भन्नुभयो। आज भन्दै हुनुहुन्छ समुद्र वर्ष नेत्र एकम त्वाम हस्तम मा गोपय। समुद्रबाट समुद्रमा प्रवेश गर्नुहोस् के हजुर चाहिँ समुद्रमा प्रवेश गर्नुहोस् भनेर मेघ देवतालाई आदेश गर्दै हुनुहुन्छ। समुद्रमा प्रवेश गर्नुहोस्, हात कति पनि नखुम्च्याइकन हजुर समुद्रभित्र प्रवेश गरिसकेपछि आफूमा पूर्ण रूपमा भरिपूर्ण रूपमा त्यो जल भरेर ल्याएर शब्द गर्दै, उच्चारण शब्द गर्दै अनि त्यसपछि भगवान श्री हरिको जस्तो श्याम विग्रह बनाएर एकदम सुन्दर उच्च आकाशमा उदय हुँदै पद्मनाभ भगवानको हस्तकमलमा विराजमान चक्रको जस्तै दिव्य बिजुली प्रकाशित गर्दै भगवानका हातमा अर्को विराजमान पाञ्चजन्य शङ्ख दक्षिणावर्त शङ्खको जस्तो त्यो दिव्य गर्जना गर्दै सारङ्ग धनुषबाट निस्किएका सरको वर्षा जस्तै गरेर मोटा मोटा जलका धाराहरू वर्षा गरेर जगतका प्राणीहरूलाई जो भोक प्यास इत्यादिहरू भोकमारीले अनेक प्रकारको दुर्भिक्ष आदिहरूले गर्दाखेरि जो आपत्ति परेको छ यसबाट उनीहरूलाई सन्तुष्ट गरिदिनुहोस् र साथसाथै यो गर्नुभयो भने मार्गशीर्ष अवगाहन नाम गरेको जो हामीले व्रत गर्दैछौँ यो व्रत पनि सार्थक हुनेछ र सबैले त्यो व्रत चाहिँ यथार्थ सत्य मानेर सबै व्यक्तिहरूले आफ्नो आत्मकल्याणार्थ त्यो व्रतमा लाग्नेछन्। यो कार्य हजुरले गरिदिनुहोस्, हाम्रो यही नियम हो, यसैका लागि हामीले प्रार्थना गरेका छौँ भनेर आज गोदामाजीले त्यस्तो भन्दै हुनुहुन्छ। समुद्र वर्ष नेत्र भन्नुहुन्छ क्या। समुद्रलाई यस प्रकारले गर्दै हुन्छ नि। समुद्र भनेको के हो त भन्दाखेरि समुद्रमा एउटा त के हुन्छ भनेदेखि यहाँ आदेश कस्तो गरिँदैछ भन्दाखेरि आचार्यहरूलाई पनि आदेश गरिँदैछ क्या। समुद्रमा भएको खारो जल हुन्छ क्या, नुनिलो जल हुन्छ, त्यो नुनिलो जललाई शोषण गरेर वायुले के गर्छ, अग्निद्वारा शोषण गरेर भित्र प्रवेश गरेर अनन्त आकाशमा लगेर मिठो बनाएर वर्षा गर्छ। त्यस्तै प्रकारले आज उहाँले भन्नु खोज्नुभएको के हो भन्दा त्यो खारो जललाई पनि लिएर हजुरले के गर्नुहोस् भन्दा मिठो बनाएर हामीलाई दिनुहोस् भनेको के त भन्दा वेदका अर्थै बुझ्न नसकिने किसिमका, संस्कृत भाषै बुझ्न नसकिने खालका, त्यसमाथि पनि परोक्षवादले युक्त भएको वेदका दुरूह अर्थहरूलाई हामी सर्वसाधारण व्यक्तिहरूले अज्ञानीहरूले बुझ्न सक्दैनौँ। के भन्नु खोजेको भने परोक्षवादो वेदोयम बालानाम अनुशासनम, बालकहरूलाई अनुशासित राख्नका निमित्त र बालकहरूको कल्याणका निमित्त जसरी घर परिवारमा एउटा पिताले बच्चा बाहिर घुम्न थाले, यताउति गर्न थाले, ए बाबु बाहिर नजा है, बाहिर नजा, त्यहाँ हावा आएको छ, त्यहाँ भूत आएको छ इत्यादि भनेर त्यो बालकलाई चाहिँ यस प्रकारले उपदेश गर्छन्। तर त्यो शब्द त के छ त भन्दाखेरि हावा आएको छ, भूत आएको छ भन्ने शब्द छ, तर त्यो शब्द साँच्चै बाहिर हावा पनि आएको हुँदैन, भूत पनि आएको हुँदैन। शब्दको अर्थ त केही आएको छ भन्ने हुन्छ, तर त्यसको बाहिर भित्री अर्थ के हो त भन्दा बच्चा बाहिर गयो यताउति घुम्यो भनेदेखि काहीँ सर्पले टोक्देला, बिच्छुले टोक्देला, काहीँ लड्ला पड्ला, हातगोडा भाँचिएला, के होला, दुःख होला। तर उद्देश्य के हो त भन्दाखेरि त्यहाँ नजाओस् यो भनेर त्यहाँ जानबाट रोक्नका लागि मात्रै त्यो शब्द बोलिएको हो। यद्यपि त्यो शब्दले अर्थ के दिन्छ त साँच्चै बाहिर बाघै आएको हुँदैन, साँच्चै बाहिर भूतै आएको हुँदैन, केही पनि आएको हुँदैन, तर पनि केही सम्भावित आपत्तिहरूबाट त्यो सुरक्षित हुन सक्ला भनेर त्यस्तो शब्द बोलियो पितामाताहरूबाट। त्यसै गरी वेदले के बोल्छ त भन्दाखेरि त्यस्तै किसिमका शब्द बोल्छ हामीहरूका लागि, होइन? त्यस्तै किसिमका शब्दहरू बोल्छ। जस्तो भन्यो नि हामीलाई अब पिपलको वृक्षलाई देवता भनियो, तुलसीलाई देवता भनियो, चन्द्रमालाई देवता भनियो, सूर्यलाई देवता भनियो, वायुलाई देवता भनियो, जललाई देवता भनियो, यी सब चिजहरूलाई देवता भनेर हामीहरूलाई त्यस्तो प्रकारले बोल्यो। तर ती वास्तवमा देवता नभएर के हुन् त भन्दाखेरि तिनीहरू चाहिँ हाम्रा हितकर हुन्, हाम्रा संरक्षक हुन्। त्यसो भएको हुनाले तिनको संरक्षण गर्नु हाम्रो कर्तव्य हो भन्ने बुझ्दा देवत्व भावले भए पनि ती चिजहरूको प्रकृतिको यसले संरक्षण गर्ला भन्ने उद्देश्यले ती बोलिएका हुन्छन् वेदका शब्द। त्यसैले वेदलाई के भनिन्छ भन्दा परोक्षवादी छ, ऊ सब प्रत्यक्ष बोल्दैन। वेदमा बोलिएका शब्दहरूको शब्दार्थ मात्रै लगाउनु भने त्यसले भन्नु खोजेको तात्पर्य नबुझुन्जेलसम्म वेदज्ञ हुँदैन, त्यो व्यक्ति ज्ञानी हुँदैन कहिले पनि। त्यसैले पितामाताले बोलेका शब्द जे छन् त्यो शब्दसँग सरोकार हुँदैन, त्यो शब्दबाट उसले आफूलाई अनुशासित राख्यो भने त्यसबाट उसको सुरक्षा हुन्छ। जसरी त्यसै प्रकारले समुद्रमा प्रवेश गर्नुहोस् भनेर यस प्रकारले गुरुहरूसँग पनि भन्नु खोजेको यो गुरुहरूले त्यो वेदमा भित्र पसेर, वेदरूपी समुद्रका ज्ञानका भित्र समुद्रमा पसेर त्यहाँभित्र भएको अप्ठ्यारो अप्ठ्यारो बुझ्नै नसक्ने खालका ती अर्थहरू, ती शब्दहरूलाई पनि बुझेर ल्याएर यी बिचरा सर्वसाधारणहरूलाई सजिलो बनाएर, मिठो बनाएर, पिउन खालको बनाएर त्यसरी प्रदान गर्नुहुन्छ। त्यस कारण गुरुहरूलाई त्यसरी आदेश गर्नुभएको उहाँले कि गुरुदेव हामीहरू त जान्न सक्दैनौँ, हामीले बुझ्न सक्दैनौँ, हाम्रो त्यो सौभाग्य भएन, तर हजुरले त्यो वेद रूपी भयङ्कर नुनिलो समुद्रका भित्र प्रवेश गरेर त्यहाँभित्र रहेको त्यो खारो जललाई पनि लिएर आएर तपाईँले के गर्नुहोस् भन्दा मिठो बनाएर हामीलाई पिलाउनुहोस्, पिउनु योग्य बनाइदिनुहोस्। अर्थात् ज्ञान हामीले बुझ्न सक्ने खालको सरल भाषामा, हाम्रै भाषामा यस प्रकारले हामीलाई प्रदान गरेर हाम्रो कर्तव्य बोध हामीलाई गराइदिनुहोस् भन्नु खोजेको कि हामीले यदि त्यो ज्ञान गुरुहरूले सरल रूपमा बनाइदिने हो भने ल यही किताब पढेर मैले पनि सिक्या हो, तिमीहरू पनि ल यही किताब पढ भयो भने त तिमीहरू पनि सिक ल, मैले पनि त्यही पढाएको हो भनेर त्यो कसैको हातमा किताब थमाइदिने हो भनेदेखि त्यसलाई कुहिराको काग भन्छ, केही थाहा हुँदैन बिचरा, केही पनि जान्दैन। त्यस कारणले भनेको मेघ देवतालाई यसरी आदेश गर्नु, समुद्र वर्ष नेत्र यसरी गर्नुभयो। अनि त्यसपछि के भन्नु, एकम त्वम हस्तम मा गोपय, कन्जुसी गर्नु हुँदैन कसैलाई पनि। ज्ञान दिनु छ भने ज्ञान हाम्रो चिज होइन, कसैलाई अधिकारी बनाएर परमात्माले यसका माध्यमबाट मेरो जो सिद्धान्त हो, मेरो जो उद्देश्य हो, मैले यो सृष्टि गर्नुको उद्देश्य सबैलाई कल्याण गर्नु हो, त्यो कल्याणको भावनामा र कल्याणको मार्गमा यी सबैजना हिँड्न सकुन् भन्नका लागि भगवानले सबैलाई त दिनुहुन्न। कोही पात्र देखेर, सुपात्रलाई कसैलाई देखेर त्यसलाई चाहिँ भगवानले ज्ञान प्रदान गरेर त्यसका माध्यमले सबैलाई ज्ञानी बनाएर मार्गमा ल्याएर उनीहरू सबैको उद्धार गर्न चाहनुहुन्छ। भगवानको इच्छा त्यस्तो हुन्छ। त्यसकारण त्यो ज्ञान भन्ने चिज के हो त भन्दा मेरो निजी हो, मैले जानेकै छु, बस भइहाल्यो, अरू जहाँसुकै जाउन् मैले किन भन्नु पर्यो भनेर गमक्क पर्न पाइँदैन भनेको हो। कन्जुसी गर्नु हुँदैन। आफूले जानेको कुरा ओहो मैले त जाने, यति राम्रो रहेछ, यति सुन्दर कुरा रहेछ, यसरी जीवन सफल हुने रहेछ, यो कुरा मैले अर्कालाई पनि जनाउन पाएँ, बिचरा त्यसको पनि कल्याण हुन्थ्यो, बिचरा उसको पनि कल्याण हुन्थ्यो, बिचरा उसको पनि कल्याण हुन्थ्यो भनेर सबैका प्रति दयाको भावना राख्दै उदार हुनुपर्छ। कन्जु मैले जानेकै छु भनेर गमक्क पर्ने होइन कहिले पनि। जानेका कुराहरू अर्कालाई दिनका निमित्त भगवान्ले दिएको भन्ने बुझ्नुपर्छ क्या दिनेवालाले पनि। त्यसै सबैलाई दिँदैन, सबै ज्ञानी भइहाल्थे, सबै ज्ञान दिने भइहाल्थे होइन। त्यो ज्ञान एउटाको माध्यमद्वारा वितरण, एक हातबाट वितरण गर्नका निमित्त भगवानले दिएको हुन्छ। त्यो भगवानको सम्पत्ति हो, बाण भनेर दिएको हो। त्यस कारणले सकुन्जेलीसम्म भगवानको कैङ्कर्य सेवा त्यही नै हो, वाक कैङ्कर्य भनिन्छ त्यसलाई चाहिँ, वाणीको कैङ्कर्य। त्यो सेवा भगवानको निरन्तर गरिरहनु पर्दछ उसले भगवत सेवा सम्झेर। त्यस कारणले भनौँ हस्तम मा गोपय, हात नखुम्च्याउनु होला, कुनै प्रकारले यो मेरो हो भनेर आफ्नो त्यसमा स्वातन्त्र्याभिमान ज्ञानमा नगर्नु होला। यस प्रकारले त्यसो गरेर हजुरले ज्ञान उदारतापूर्वक दिनु पर्यो र मधुर बनाएर दिनु पर्यो आफ्नै भाषामा। अब हामीले यहाँ संस्कृतका मात्रै भाषा बोल्यौँ भनेदेखि तपाईँहरूलाई के पो भने के पो गर्छन् खोइ थाहा छैन, श्रद्धा पनि हुँदैन। त्यही कुरा तपाईँ हाम्रै भाषामा चाहिँ अझ त्यहाँभन्दा नेपाली भाषा सबैले बुझ्ने हुनाले अझ हिन्दी बुझ्ने छन् हिन्दीमा, अथवा गाउँले पहाडी भाषा हाम्रो जो होइन पश्चिमेली भाषा बुझ्ने छ भने त्यही भाषामा पनि जुन भाषा उसले बुझ्छ त्यही भाषामा त्यसलाई कन्भर्ट गरेर बदलेर भए पनि उसलाई त्यो ज्ञान, त्यो जानकारी चाहिँ हुनु पऱ्यो, कसरी रहने हो, के गर्ने हो, कर्तव्य के हो भन्ने कुरा उसलाई भाषागत रूपमा सरल बनाएर दिनुपर्छ। यो दिनुहोस् भन्नु खोजेको। गोपय समुद्र प्रवेश पूरयित्वा, समुद्रमा प्रवेश गरेर पहिला त आफू ज्ञानी हुनु पर्यो। आचार्य भनेको के त? आचार्य भनेको के हो त भन्दाखेरि आचिनोति सत्शास्त्राणि स्वयं आचरति शिष्यान आचार्यति स आचार्य। जसले पहिले आफू खुब वर्षौंसम्म लगाएर दसौँ बाह्रौँ वर्ष पन्ध्रौँ वर्ष लगाएर जसले खुब मजासँग शास्त्र वेदहरूको दुःख सहेर अध्ययन गरेको हुन्छ, भित्र पसेको हुन्छ, त्यसभित्र त्यो समुद्रभित्र डुबुल्की लगाएको हुन्छ, उसले आफ्नो साधना गरेको हुन्छ। अनि त्यहाँबाट त्यसको मधुरिमतालाई लिएर आएर अनि वितरण गर्ने अधिकारमा पुगेपछि अनि वितरण गर्नका निमित्त आउँछ त। त्यस प्रकारले आउने भएको भन्दा समुद्रभित्र प्रवेश गरेर पहिला त आफू भरिनु पर्यो नि। पहिला आफू नभरिकन आफूसँग नभइकन रित्तै छ भनेपछि के दिन्छ त कसैलाई? त्यसमा पहिला चुपचाप लागि। यहाँ त हाम्रो बानी कस्तो हुन्छ भने दुई शब्द के जानेको छ त्यो नमोस्तो नमोस्तो अनन्ताय सहस्रमूर्तये भन्ने एउटा के जाने मन्त्र, म पनि कर्मकाण्डी भनेर कर्मकाण्डतिर लागिहाल्छ। दुनियाँका कर्म पनि बिगार्छ, आफ्ना पनि बिगार्छ। जान्नु छैन, सुन्नु छैन, पढ्नु साधना गर्नु छैन, एउटा श्लोक कृष्णाय वासुदेवाय भन्न राम्रोसँग आउँदैन, बस भइहाल्यो पण्डित ठुलो बडको पण्डित उयो हुन्छ सबभन्दा होइन। यसो भयो भने उसले बुझेकै छैन, उसले साधनै गरेको छैन, उसले त्यसको मिठो मिठास बुझेकै छैन, त्यहाँभित्र पसेकै छैन, सङ्गतै गरेको छैन, त्यस्ता सत्सङ्गहरूमा पुगेकै छैन विचार। अनि के दिन्छ त त्यसले? त्यसले दिने चिज के हुन्छ त भन्दाखेरि तितो हुन्छ, टर्रो हुन्छ, त्यही जस्ताको तस्तै समुद्रको पानी लोटाले उठाएर लौ के भन्यो भने त्यसले दिएको के हुन्छ त? खारो पानी नै हुन्छ, त्यो नुनिलो नै हुन्छ। त्यसले उसलाई कसैलाई पनि खान मन पनि लाग्दैन, त्यो हित पनि गर्दैन। त्यसो भएको हुनाले जान्ने हुनु पर्यो। पहिला त पण्डितहरूले ज्ञानीहरूले पनि के गर्नु पर्यो भन्दा आफूले अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो। सत्सङ्गद्वारा राम्रो परिपूर्ण भएर आएपछि अनि प्रशस्त चिज छ, जति लिए पनि ओहिराएर जति दिन दिएको दिए दिएको दिए गर्यो भने पनि बरु लिने मान्छे थाक्ला तर दिने मान्छे कहिले पनि थाक्दैन। त्यति जम्मा गर्नु पर्यो, त्यो साधना हुन्छ। त्यो एक दिनमा दुई दिनमा यसो दुई चार दिन कसैसँग कर्मकाण्ड गर्नेसँग तल्ला घरका साना बुवासँग ठुला बुवासँग यसो मलाई पनि पूजा गर्न सिकाइदिनु भनेका भरमा यसो ल यस्ता यस्ता कुरा गर्दै गर भनेका भरमा गरेको त्यो काम गरेर भइहाल्यो पण्डित भन्ने हुँदैन। पण्डित भनेको के हो? सत असत विवेचनी बुद्धिको नाम पण्डा हो।
पण्डा बुद्धि जसमा रहन्छ त्यो व्यक्ति पण्डित हो, सत असत नै छुट्याउन सक्दैन, उसको तागतै छैन। त्यसै पण्डितलाई, ठुटे पण्डितहरूलाई हामी त मेरा गुरुजी भन्दै अनि उनका पछि लाग्छौँ र उनले चाहिँ अनि सबको बुद्धि आफ्नो त भुटिएकै छ उनको, अर्काको पनि भुट्छन्। यो कुरा नै बुझ्नुपर्छ, यसरी जान्नुपर्छ। पहिला भरिएको हुनुपर्छ, पहिला पूर्ण रूपमा साधना गरेको हुनुपर्छ। त्यस्तो व्यक्तिले सबै कुरा बुझेको छ भने प्रशस्त मात्रामा चिज जति लिए पनि उदारतापूर्वक दिँदा दिँदा कहिले नथाक्ने गरी त्यति हुनुपर्छ। पहिला त्यो गर्नुहोस् र त्यसपछि त्यसको मिठालाई चाहिँ कल्पादि भूतस्य विग्रहे श्याम बताम, हे मेघ देवता तपाईँले यस प्रकारले समुद्रका भित्र प्रवेश गरेर त्यहाँबाट जल शोषण गरेर खारो जललाई मिठो बनाएर अनन्त आकाशमा वायुका रूपमा यस प्रकारले वायुको माध्यमद्वारा आकाशमा उदाएर बादल जस्तो बन्नुहोस्, मजाले गमक्कसँगले एकदम कालो, अब पानी यति पर्छ कि घनघोर पानी पर्छ जस्तो बादल बन्नुहोस्, देख्दैखेरि मान्छेहरूका मनमा खुसी होस्। जसरी बादल देख्ने बित्तिकै कृषकहरू खेती गर्नेहरूलाई सुक्खा परेर केही खेती गरौँ कि नगरौँ भनेर निराश मन भएर बसेकाहरूले आकाशमा मडराएर कालो बादल यसरी आयो भनेदेखि ल अब त पानी पर्ने भने कति खुसी हुन्छ। जसरी भगवान नारायण मेघलाई देख्ने बित्तिकै जसरी सबै व्यक्ति कृषकहरू अभावमा जिरहेका व्यक्तिहरूलाई त्यो अब पानी पर्ने भयो, अब हामीले खेतीपाती हुने भयो, अब खान पाउने भयो भनेर जसरी देख्दा दर्शन मात्र पाउने बित्तिकै जसरी सबैको मनमा खुसियाली दिन्छ, त्यस्तै भगवान श्री हरि पनि त्यस्तै हुनुहुन्छ। श्याम विग्रह उस्तै त्यही बादलको जस्तै गुण के भगवानको दर्शन मात्रले के भन्छ भने हरिर हरति पापानि दुष्ट चित्त स्मृत, दर्शन पाउनु त परै जाओस्, केवल स्मरण मात्रै गर्छ हरिको भने पनि सारा जन्म जन्मान्तरका हृदयका पापहरूलाई हरण गर्न सक्ने त्यस्तो सुन्दर भगवान हरि हुनुहुन्छ। त्यस्तै गुण बादलमा पनि छ, दर्शन मात्रले सबैका मनमा हर्ष पैदा गर्छ। हामीले कसैलाई पनि गीतामा पनि भगवानले भन्नुभयो नि, माने यसमा नोद विजते लोको लोकानोद विजते चया, हाम्रो जीवन यस्तो हुनुपर्छ कि हाम्रा क्रियाकलाप र हाम्रा कर्मद्वारा कोही उद्वेजित नहोस्, कसैलाई आतङ्क नहोस्, कसैका मनमा पीडा नहोस्। त्यस देख्ने फलानु आइहाल्यो अब के पो बोल्ने हो, कसैको बोली छिटो छ भने त्यो आयो भने ल आयो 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 अब के पो बोल्ने हो अझ भने मान्छे पहिले तर्सेर नबस्छन्। हाम्रो क्रियाकलापले हेर्नु त मान्छे तर्सिने भयो भनेदेखि त के जीवन पायौँ त हामीले, त्यो तर्सिने खालको त्यस्तो क्रियाकलाप हाम्रो हुनु हुँदैन। नोद विजते लोक, कोही पनि हामीसँग उद्वेजित नहोस्, नडराओस्। फलाना मान्छे राम्रै छ, घिउ जस्तो छ, सुन्दर छ, केही भयो भने सहन सक्छ, पचाउन सक्छ, सबै राम्रो छ, सुन्दर छ भनेर मान्छे व्यवहार गर्न अगाडि बढोस्, त्यस्तो हाम्रो व्यवहार हुन्छ। यसमा नोद विजते लोको लोकानोद विजते चय। र दुनियाँदेखि पनि जो तर्सिँदैन, जो दुनियाँदेखि तर्सिँदैन र जसले दुनियाँलाई तर्साउँदैन, त्यस्तो किसिमको व्यवहार हाम्रो हुनुपर्छ भन्नु खोजेको। त्यस्तो किसिमको व्यवहार हुनुपर्ने भएको हुनाले भगवान जस्तै गुण, बादल जस्तै गुण भगवानमा पनि त्यसरी, र भगवानले त्यही रूपलाई आफूले पनि लिनुभयो, यस्तै बन्नुहोस् तपाईँ पनि। र अनि त्यसरी आकाशमा जानुहोस्, सबैलाई आनन्द दिने, आनन्द प्राप्त। महासमुद्र भुजस्य भन्नु, महासमुद्र नै, महासमुद्रका यस प्रकार महा ठुला ठुला हातहरू, लामा लामा हात, दीर्घ बाहु भनिन्छ भगवान, आजानुलम्बिता बाहु, एकदम घुँडासम्म पुग्ने लामा लामा हात यसरी यसरी उ गरेर के गर्नुहोस् त भन्दाखेरि ती हातको चक्र, जसरी भगवानको हातमा चक्र छ त्यसै प्रकारले त्यो चक्रलाई हातमा लिए जस्तै बादलमा जसरी हातमा भगवानको सुदर्शन चक्र छ त्यसै प्रकारले कालो मडराएर आएको बादलमा पनि तरक्क गरेर जब बिजुली चम्किन्छ मान्छेहरूलाई कति आनन्द कति खुसी दिन्छ त्यसले पनि, अब पानी पर्ने भयो भनेर। अनि त्यसै प्रकारले र शङ्खवत भनेको गर्जना गर्ने, जसरी मेघले गडगडाहटका साथमा गर्जना गर्छ त्यसै गरी भगवानका हातमा रहेको पाञ्चजन्य शङ्खको चाहिँ यसरी गर्जना पनि गर्नुहोस्। आकाशमा बादल आएपछि बिजुली चम्किन्छ, मेघ गर्जिन्छ, हो त्यस्तै प्रकारको त्यो गर्जना गर्नुहोस्। र अनि त्यसपछि के हुनेछ त भन्दाखेरि स्थिरता, एकदम एकछिनका लागि स्थिर भएर आकाशमा टिकेर उडेर यहाँ देखियो अनि त्यसपछि वर्षा चाहिँ अन्तै गर्यो, त्यो पनि हुनु हुँदैन। जस्तो कि यहाँ देखियो, यहाँको कसै कसैको कस्तो हुन्छ भन्दाखेरि नाम इत्यादिहरू एक ठाउँमा हुन्छ, चर्चा एक ठाउँको हुन्छ, फलानु ठाउँको भने त्यो ठाउँकाले त्यो लाभ लिनै पाएको हुँदैन। त्यस्तै कहिलेकाहीँ बादल कस्तो हुन्छ नि, यहाँ पानी पर्छ कि जस्तो गरेर कालो भएर आउँछ, हावाले उडाएर कहाँ अर्कै देशमा पुर्याइदिन्छ र वर्षा चाहिँ अर्कै देशमा हुन्छ, यहाँको चाहिँ बिचराहरूले देखे मात्रै ठगिए त्यत्तिकै। त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। गुरुहरूलाई प्राप्त गर्यो, गुरुहरूले पात्र देखेनन् अथवा यहाँका मान्छेहरूको सद्भाव इत्यादिहरू देखेनन्, उनीहरूमा त्यो अधिकारित्व देखेनन् भनेदेखि ज्ञान अन्तै वर्षा हुन्छ, तर यहाँ चाहिँ देखेर मात्रै बसिराख्नुपर्छ। त्यस कारण त्यस्तो पनि नहोस् भन्नु खोजेको, त्यस्तो नहोस् जुन ठाउँको लागि भनेर भगवान्ले खटाएको छ अथवा जुन देशका निमित्त उनलाई यस प्रकारले आदेश छ त्यही अनुसारको देशमा नै वर्षा होस्, त्यो देशका व्यक्तिहरू त्यसबाट लाभान्वित हुन्। त्यस कारणले भन्नुभयो, त्यस कारणले शङ्खचक्रको चिन्तन गर्नु भनिएको छ। जबसम्म भगवानको शरणागति गरिँदैन र शङ्खचक्रको सम्बन्ध हुँदैन तबसम्म व्यक्तिको मुक्ति प्राप्त असम्भव मानिएको हुनाले भगवानको यी शङ्खचक्रको याद किन गरेको भन्दा शरणागत भएर देवम भूत्वा देवम यजेत भनेर भगवानको भएर भगवानको आराधना गर्नुपर्छ। जसको पनि जसलाई आफ्नो इष्ट मान्नु छ, जसलाई आफ्नो आराध्य मान्नु छ, उसैको भएर मात्रै उसको आराधना गर्ने अधिकार हुन्छ, त्यो अधिकार हो। त्यसै गरी हामी भगवान विष्णुको आराधना हामी पनि गर्छौँ, हामी पनि वैष्णव हौँ भनिदिन्छन् कसै कसैले, होइन? आराधना गर्दैमा कोही वैष्णव हुँदैन, शिवको आराधना गर्दैमा कोही शैव हुँदैन, ब्रह्मको आराधना गर्दैमा कोही ब्राह्मी हुँदैन, त्यसै प्रकारले कोही देवताको आराधना गर्दैमा त्यो भक्त हुँदैन। आराधना गर्नका लागि के हुनुपर्छ त भन्दा उसैको बन्नुपर्छ, दीक्षा विधि छ, चाहे शाक्त हुनुहोस्, चाहे सावर हुनुहोस्, चाहे गणपत हुनुहोस्, चाहे अथवा कुनै प्रकारको वैष्णव हुनुहोस्, चाहे शैव हुनुहोस्, जे भए पनि जुन ठाउँमा गए तापनि त्यो एउटा परम्परा छ, त्यो एउटा विधि छ शास्त्र अनुसारको। त्यही परम्परामा दीक्षित भएर विधि विधानपूर्वक उसको बनेर उसको आराधना गर्नुपर्छ। यहाँ कसैको पनि भएको हुँदैन, तर हामी पनि गङ्गा गए गङ्गादास, यमुना गए यमुनादास भने जस्तो जहाँ गयो वहीँ उतै ठिक्क पर्ने, उतै गर्ने, मर्ने बेलामा कसै न कसै कसले लिन्छ त्यसलाई, कसैले पनि लिँदैन, कहाँ जान पाउने त्यसले। उहाँ शिवजीका मन्दिरमा गयो भने त बस कर्पूर गौरव करुणावतारम भन्न सुरु गरिहाल्छ, मन्दिरमा भगवान्को मन्दिरमा त्वमेव माता च पिता त्वमेव भने भनिहाल्छ, शान्ताकारम भुजगशयनम भनिहाल्छ। अब उतातिर दुर्गाका मन्दिरमा गयो भने नमस्तस्यै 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 नमो नमः भन्ने सुरु गरिहाल्छ। उता सूर्य कहाँ गयो भने उसै गर्छ, अनि गणेशजी कहाँ गयो भने गजाननम भूतगणाधिसेवितम सुरु गरिहाल्छ। अनि बस ग्रहहरूलाई देख्यो भनेदेखि बस ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्थ सुरु गर्छ। अनि मर्ने बेलामा त्यसलाई ब्रह्मा मुरारीले लिन्छन् कि अथवा कर्पूर गौरवले लिन्छन् कि अथवा त्यो शान्ताकारमले लिन्छन् कि त्यसलाई कसले लिने, कसको हो त त्यो, कसैको पनि होइन। चारतिर दौडिनेलाई कसैले पनि लिँदैन। लास्टमा मर्ने बेलामा बाटोमा छाडेका गाईहरू जस्तै, बाटोमा छाडेका जीवजन्तुहरू जस्तै बिहाल भएर जसरी गल्लीमा भुस्या कुकुरहरू जसरी मर्छन् त्यसै गरी मरे कहाँ जाने हो, गति नै पाउँदैन। त्यसकारण एउटाको बन्नुपर्छ, एउटाको साथमा सम्बन्ध जोड्नु, चाहे कहीँ पनि जाओस्। हाम्रो सनातन परम्परा अन्तर्गत रहेका सम्पूर्ण देवताहरूको कुनै देवताको आराधना गरे तापनि क्रमिक सुधारले बिस्तारै बिस्तारै पुग्ला ठाउँमा मूललाई पक्र्नु सक्दैनौँ भने पनि कम्तीमा सामान्य आराधना गर्छौँ भने पनि त्यो सामान्य आराधनै गरे तापनि विधानले गर्नुपर्छ, तरिकाले गर्नुपर्छ, उसैको बनेर गर्नुपर्छ र मात्रै त्यसबाट उसलाई फल प्राप्ति हुन्छ, नभए फल प्राप्ति हुँदैन। त्यसकारणले यदि जीवनलाई मुक्तै गर्नु छ र अब यो संसारको प्रकृतिको चङ्गोलबाट छुट्नै छ र भनेपछि आफ्नो परम आराध्य सबैको विश्वपति परमात्मा श्रीमन नारायणकै आराधना गर्न मन लागेको छ भने पनि भगवानको शरणमा जाओ, शरणागति गर, पञ्च संस्कार गर, पञ्च संस्कार पूर्वक आफूलाई भगवानको बनाएर अथवा भगवानलाई आफ्नो बनाएर होइन, यस प्रकारले विधिवत रूपमा अधिकार पूर्वक नै भक्ति गर्नुपर्छ भनेको हुनाले शङ्खचक्र, त्यसो हुनाले पञ्च संस्कार भन्छ। के हुन्छ पञ्च संस्कार? पाप पुण्य तथा नाम मन्त्रो यागस्थ पञ्चम भनिन्छ। तप्त शङ्खचक्रादिहरू धारण गर्ने, शङ्खचक्र भगवानका दिव्य आयुध, त्यसले के भन्छ भन्दा परिचय हो त्यो, हामीहरू कसका हौँ, हामी के गर्दैछौँ भन्ने कुरा त्यो हो र त्यसबाट भगवानका ती आयुधद्वारा सुरक्षित हो। अनि त्यसलाई कुण्ड तिलक कस्तो लगाउने त्यो पनि तिलक लगाऊ, तिलक पनि गुरुद्वारा आदेश भएर विधि वेद अनुसारले कस्तो लगाऊ भनेर आदेश, जस्तो मन लाग्यो त्यस्तै कसले भन्यो, कसैले तेर्सो लगायो कसैले भनेर लगायो भने ठिक छ, कसैले गुरुको आदेशद्वारा लगाएको छ भने त्यो पनि ठिक छ, कसैले बिन्दी लगाउँदैछ भने कसले भनेर लगायो त, गुरुबाट दीक्षित भएर लगायो त होइन भनेदेखि त्यो तिलक पनि काम लाग्दैन, त्यसले तिलक लगाउनु नलगाउनु केही मतलब हुँदैन। त्यसमाले जे गर्नुपर्छ विधिवत रूपमा शास्त्रीय मर्यादा अनुसार नगर्यो भनेदेखि त्यसले सफलता पाउँदैन। गीतामा भगवानले स्पष्ट रूपमा भन्नुभयो नि, यह शास्त्र विधिमुत्सृज्य वर्तते कामकारत न सिद्धिमवाप्नोति न सुखं न परां गति। यदि शास्त्रको विधि मर्यादा मेरा वचन हो नि शास्त्र भनेका त भगवान भन्नुहुन्छ, माने श्रुति स्मृति ममै वाक्य, श्रुति स्मृति पुराण वेद जति पनि छन् यो ज्ञानका कुराहरू ती सबै मेरा आज्ञा हुन्, मैले बोलेका कुराहरू हुन् ती। यदि मेरा बोलेका कुरालाई यस्ता उल्लङ्घ्य वर्तसे, जसले ती कुरा मेरो आदेशलाई उल्लङ्घन गरेर बर्ताव गर्दछ, आफ्नो मनमानीमा भइहाल्छ नि, यसो गरेर भइहाल्छ नि भनेर आफ्नै जिद्दी स्वभावले आफ्नै मनमानी गरेर म पार पाइहाल्छु भनेर यदि जिद्दी गरेर काम गर्छ भनेदेखि न सिद्धिमवाप्नोति, त्यसले कुनै प्रकारको संसारमा त्यसले गरेका कर्मको सिद्धि हुँदैन, अर्थात् फल प्राप्त गर्दैन। न सुखम, कुनै प्रकारको सुखको चाहना गरेर सकाम भक्ति पनि गरेको छ भने त्यसका कामनाहरू पनि पूर्ति हुँदैनन् र न पराम गति मुक्ति त सम्भवै छैन, हुँदै हुँदैन। त्यस कारणले के भन्नु त भन्दाखेरि जे गर्छौ भगवानले भनेको आदेश अनुसार, शास्त्रको आज्ञा अनुसार, वेदको आज्ञा अनुसार विधान पुर्याएर विधि पुर्याएर काम यसरी गर, अनि मात्रै त्यो सफलता हुन्छ भनेको हुनाले अनि शङ्खचक्रादि धारण गर्नु। ए बाहु मूल परिचिह्नित शङ्खचक्रम भन्नु, जसको बाहुमूलमा शङ्खचक्र छन्। एवा ललाट फलके लस ऊर्ध्वपुण्डम, ऊर्ध्वपुण्ड तिलक यस्तो लगाऊ भनेको छ भने गुरुको आदेश अनुसार जस्तो लगाऊ भनिदिएको छ त्यो आदेशको अधीनमा रहेर, किनकि त्यस अनुसारले त्यो तिलक पनि धारण गर्नु, त्यस अनुसारको स्नान, त्यस अनुसारको ध्यान। अब नुहाउने भनेर मैले नुहाउनु पर्छ भने नुहाउने पनि त तरिका होला नि त, कतिखेर नुहाउने कतिखेर नुहाउने, कहिले नुहाउने भनेर नुहाएको नुहाएछ माछा जस्तो पानीमा बसिराखेर मात्रै पनि शुद्धि पवित्र हुने होइन माछो होइन, त्यसरी पनि कति नुहाउने हो त्यो पनि थाहा पाउनु पर्यो, कति कति बेला नुहाउने हो, शुद्ध के हो पवित्र के हो, को अशुद्ध हुन्छ को शुद्ध हुन्छ, यो कुरा पनि त जान्नु पर्यो नि। हो यसरी आदेश अनुसारले त्यसै तिलक त्यस्तै लगाउने। अनि त्यसलाई मन्त्रहरू दीक्षा भनिन्छ, त्यो मन्त्र भनेको के हो त मन्त्रणा हो, सल्लाह हो त्यो। मन्त्रम ददाति कि मन्त्री भनिन्छ। मन्त्री भनेको के हो त भन्दाखेरि मन्त्र दिनेलाई मन्त्री भनिन्छ। भगवानको मन्त्री बनेर तपाईहरूलाई त्यो सल्लाह सुझाव दिएको हो उसले, गुरुले त्यसरी सल्लाह दिएर यो बाटो है भनेर भगवानको आदेश ल्याएर आएर तपाईँलाई सल्लाह दिने काम गरेको भनेर मन्त्री हो। त्यसो भने पहिले पहिलेका जति पनि राजा महाराजा हुन्थे मन्त्री बनाउँदाखेरि गुरुलाई मन्त्री बनाउँथे। अहिलेका कसलाई बनाउँछ त भन्दाखेरि बस जडियाहा खोज्छन्, फटाहा खोज्छन्। अनि त्यहाँपछि जो गुन्डा छ जसले धेरै मान्छे मार्न सक्छ हो त्यस्ता व्यक्तिलाई अहिले मन्त्री बनाउँछन्। त्यस्ताले दिएको अनि देश सञ्चालन कसरी हुन सक्छ र नीति नियम कसरी बन्न सक्छ। त्यसकारण मन्त्री को हुन योग्य हुन्छ त गुरुलाई मन्त्री बनाउने हो। राजाको मन्त्री गुरु हुन्छ। अनि गुरुले शास्त्र अनुसारको जीव मात्रको सबैको इहलौकिक पारलौकिक कल्याण कसरी हुन सक्छ त्यस अनुसारको कल्याणको उसले निर्देशन दिन्छ, त्यही अनुसारको चाहिँ उसले मन्त्रणा दिन्छ, सल्लाह दिन्छ र त्यस अनुसारले चलेको जीवन चाहिँ देशमा पनि सबैलाई शान्ति र सबैलाई सुख त्यसरी हुन्छ। त्यस कारणले भन्नुभयो कि यसरी शङ्ख चक्रादि धारण गर्नु, तिलक शङ्ख चक्रादिहरू धारण गर्नु, मन्त्र धारण गर्नु, यज्ञ गर्नु, निरन्तर यज्ञ स्वरूप आफ्नो इष्ट प्राप्तिलाई चाहिँ चिन्नु, अनि कसको आराधना गर्दैछु, म कहाँ जाँदैछु, म कसको हुँ भन्ने चिन्नु, अनि बल्ल उसका प्रति प्रेम पनि हुन्छ, नभएदेखि प्रेम पनि हुँदैन। जबसम्म मेरो भनेर चिनिँदैन तबसम्म प्रेमै जाग्दैन। भगवानका प्रति हामीलाई मन किन लाग्दैन? किनकि भगवानसँग हाम्रो परिचय छैन, भगवान चिनेको छैन। जबसम्म कुनै व्यक्तिसँग परिचय हुँदैन तबसम्म त्यो व्यक्तिसँग प्रेमै हुँदैन कहिले पनि। एकजनाको छोरा के भएछ, एकजना मान्छे घरमा छोरा जन्मिने थियो, गर्भमा थियो, बिचरा त्यो चाहिँ गएछ विदेशमा। अब विदेशमा गएर अब दसौँ बिसौँ वर्ष उतै कमाउन थाल्यो, कमाउँदा कमाउँदा उतै बस्यो। अब आउनु, अब ऊ पनि विदेश जान, विदेशबाट घर आउन पाएन। यता घरका मान्छेहरू पनि बिचरा अब उहाँ कहाँ हो कता हो जान्न सकेनन्। अब छोरो बिस्तारै बिस्तारै 20 वर्षको भइसक्यो, जवान भइसक्यो, पढ्यो लेख्यो, सबै कुरा बुझ्ने भएर उतातिरबाट कहिलेकाहीँ अब कुराकानी चिठी पत्रद्वारा हुन्थ्यो होला। अनि त्यस पछाडि अब उसले पनि वा के सोचेछ त भन्दाखेरि ओहो धेरै वर्ष भइसक्यो मलाई त यहाँ विदेशमा बसेको, मेरो त छोरो पनि 20 वर्षको भइसक्यो, म त आएको धेरै वर्ष हो, कसका लागि कमाउनेहरू धेरै जाउँ, अब उनीहरूसँग बसौँ, उनीहरूलाई पनि सुख दिउँ भनेर ऊ उताबाट घर आउनका लागि हिँड्यो। यता आमा चाहिँ आत्तिएर बाबु तिम्रा बुवा त विदेश गएको धेरै भयो, अचेल त खबर पनि धेरै ढिलो हुन थाल्यो, जाऊ न तिमी आफै अब ठुलो भइसक्यौ, जान्ने भइसक्यौ, जाऊ यो पत्तामा चाहिँ यसरी जाऊ र तिम्रा बुवालाई भेटेर आऊ न के छ भनेर यता आमाले चाहिँ छोरोलाई ठिक्क पारेर बुवालाई भेट्न पठाउँदै थिइन्। उताबाट बुवाका मनमा पनि त्यस्तो लागेर अनि उनी पनि अब यता छोरो अब छोरा परिवारसँग बस्नु पऱ्यो, कति कमाउनेहरू भन्दै ऊ पनि घर आउनलाई तयार भएको, दुइटैको जोडमेल ठिक्क परेछ र उताबाट बुवा हिँड्यो, यताबाट छोरो हिँड्यो, दुइटैजना जाँदाखेरि बाटामा एकै ठाउँमा बस्ने मौका परेछ, एकै धर्मशालामा दुइटै पुगेछन् त्यहाँ बस्न। उताबाट पनि बास बस्न ऊ पनि त्यहीँ पुग्यो, ऊ पनि बास बस्न त्यहीँ पुग्यो। अब दुइटैजना त्यहीँ पुगेपछि रातिको समय पुस माघको महिना थियो होला, चिसो थियो होला। अब त्यहाँ विदेशबाट कमाएर ल्याउने ठुल्ठुला मान्छेहरूको धर्मशाला, ऊ पनि बिचरा घरबाट दुई चार पैसा खल्तीमा आमाले हालिदिया भरमा थोरै पैसामा ऊ पनि हिँडेको। अब उताबाट आउनेहरू त सबै मान्छेहरू त ठुल्ठुला राम्रा कोठाहरू बुकिङ गरेर बसेका थिए। यताबाट यो पनि जान्थ्यो र अब त्यति पैसा पुगेन होला उसलाई, र कसैले बास दिन्थ्यो, कसैले साथमा सुताइदिन्थ्यो, एक रातको कुरा त हो भनेर माग्दो रहेछ सबैसँग। यो कोठामा बसेकासँग हजुर मलाई पनि बास दिनुहोस् न भन्दो रहेछ, उसलाई पनि भन्दो रहेछ। जहाँ उसको बुवा आएर बसेको थियो त्यहाँ पनि बुवालाई पनि सोध्यो उसले, बुवा भन्ने त चिनाएको छैन, देखेकै छैन, गर्भमा हुँदा बुवा गएको थाहा थिएन, अब कोही मान्छे तिनै धर्मशालामा बस्ने मध्येको यो पनि हो भनेर हजुरले मलाई बास दिनुहोस् भनेर कसैले पनि दिएन। किन यो को हो, कहाँको केटो हो, चोरी गर्ला के गर्ला, अब हामी विदेशबाट कमाएर ल्याएका होइन, अप्ठ्यारो होला, यसलाई किन बास दिनु पऱ्यो भनेर कसैले पनि बास दिएन। अब नदिएपछि बास त रात त बिताउनै पऱ्यो, बिचरा के गरोस्, बाहिर त्यहाँ बर्दालीमा त्यसै चिसै बिचरा लुगा न कपडाको त्यसै बसेछ र रातभरि चिसोले बच्चा त बिचरा मरिहाल्यो, राति नै मरिहाल्यो। अब बिहानै उठेर हेर्दाखेरि त के भयो त भन्दा सबैले अब त्यो धर्मशालामा बसेका जति जम्मै जति थिए ती सबैलाई के भन्यो त भन्दाखेरि ए भाइ कसले हो यो, कसले यो घटना भयो, यो तिमीहरू यो घटनाको छानबिन नहुन्जेलसम्म कोही जानु पाउँदैन भनेर धर्मशाला लक गरिदियो। अनि त्यस पछाडि त्यहाँ खोजीबिनी गर्दाखेरि कसैलाई पनि थाहा छैन, कोही पनि थाहा छैन, यो कसको हो के हो भनेर थाहै छैन कसैलाई, त्यो बिचरा मर्यो, सबै फस्ने भयो त्यहाँ। अनि केही छ कि भनेर त्यसको छानबिन गर्दा खोजबिन गर्दाखेरि त्यसको खल्तीमा आमाले एउटा चिठी पत्ता लेखेको, फलानु ठाउँमा यसरी यसरी तन्जा बाबु भनेर यसरी पठाएको चिठी लेखेर एउटा परिचय पठाएको त्यो एउटा पन्ना चाहिँ बिचरा कागज चाहिँ उसको खल्तीमा भेटियो। अनि त्यो त्यहाँ छानबिन गर्नेहरूले त्यो पढ्दा यो को हो त, यो मान्छे कोही छ यहाँ भनेर भन्दाखेरि त उही बुवा उहीँ थियो, उसको बुवा पनि ठ्याक्कै। अनि उसले ए यो त मेरो छोरोको रहेछ भन्ने थाहा पाएपछि अब चाहिँ रोएर झम्पाल हालेर बिचरा काला लगाएर बेसरी रुन थाल्यो, कराउन थाल्यो। यसो भयो मेरो यहाँ पनि आएको थियो हिजो यो राति बिचरा चोरो जस्तो भएको थियो, सबै गाउँ घुम्दै थियो, तर मेरा घरमा पनि कोठामा आएको थियो, मैले त जान्दै जानिनँ, मैले थाहै पाइनँ मेरो भनेर। अनि त्यही भएर मलाई त मैले के थाहा कोही होला चोर होला यसो त्यसो भनेर बास दिनु। अब रोएर के गर्ने हो? किन पहिला प्रेम भएन त? चिनेको थियो भने मेरो छोरो भन्ने थाहा भयो भने त पहिले राखिहाल्थ्यो होला नि आफ्नै कोठामा, तर राखेन, किनकि नचिनेको हुनाले, परिचय नभएको हुनाले। त्यस हुनाले जब हाम्रो आफ्ना इष्टसँग परिचय नै छैन भनेपछि कसरी प्रेम हुन सक्छ? हामीलाई भगवानको भक्ति गर्न मन लाग्दैन, अरूतिर गएर छोरालाई हेर्न मन लाग्छ, घर परिवारलाई हेर्न मन लाग्छ, चिनेका साथीहरूसँग याद आउँछ सबैको, तर भगवानको याद गर्न धेरै गाह्रो हुन्छ। किन त भन्दा परिचय छैन, भगवानलाई हामीले चिनेको छैनौँ। त्यसो हुनाले आफ्नो इष्टलाई चिन्नु पनि जरुरी हुन्छ। त्यस कारणले मन्त्रको माध्यमद्वारा मन्त्रणा दिएर गुरुहरूले यो हो है हाम्रो इष्ट, यो हो हाम्रो प्राप्य, यहाँ हो हामीले जानुपर्ने, यो हो हाम्रो गन्तव्य भन्ने कुरालाई यसरी सरल भाषामा हामीले बुझ्ने तरिकाले यसरी सिकाउँछन्, होइन? त्यसो भएको हुनाले उहाँले भन्नु यसरी गर्नु, गर्जित्वा होइन सारङ्ग वृष्टि सर वृष्टिवत सारङ्ग धनुषबाट निक्लेका बाण जस्तो मोटा मोटा जलका धारा वर्षा गर्नुहोस्। भन्नुको मतलब भगवान एक्लै हुनुहुन्थ्यो होइन, दण्डकारण्यमा पुग्दाखेरि त्यहाँ एक खर दूषण इत्यादिहरू लड्नका निमित्त आए, 17,000 सेनाहरू लिएर आए। त्यत्रा सेनाहरूका साथमा एक्लै राम भगवान धनुष बाण हातमा लिएर ती 17,000 वीरहरूलाई कतिखेर मार्नुभयो, आँखा चिम्मो गर्ने बेलामा त धनुष बाणबाट यस्ता यस्ता बाणहरू निक्लिने कि सबैलाई एकैचोटि धराशायी बनाइदिएर जगतका सबै ऋषिहरूको रक्षा गर्नुभयो। जसरी त्यस्तै प्रकारले हजुरले पनि यहाँ भोक मारिए मर्न लागेका जल इत्यादिहरू नपाएर हजुरका माध्यमद्वारा जलको अधिष्ठात्री नै हजुर हुनुहुन्छ। तिमी यज्ञात भवति पर्जन्य, यज्ञ स्वरूप परमात्माको कृपाद्वारा मात्रै वर्षा हुन्छ भनेको हुनाले हजुरले हाम्रो प्रार्थनालाई सुनिदिएर हजुरले यहाँ हाम्रो कर्म यो यज्ञ पूजा आराधना भन्ने कुरा चाहिँ सार्थक हुन्छन् है। यी वेद शास्त्रमा भनेका कुरा कुनै पनि झुटा होइनन् है। मान, तिमीलाई परिपालन गर, त्यसबाट तिमीहरूलाई प्रतिफल प्राप्त हुन्छ भन्ने कुराको ज्ञान सन्देश तिमीहरूलाई दिएर यी अभागाहरूले अन्न मात्रै खान पाए भइहाल्यो भनेर खानेमा मस्त रहने, पिउन पाए भइहाल्यो भन्नुमा मस्त रहने, लाउन पाए भइहाल्यो। हामी त्यही गर्छौँ नि, रमाउने नै हो कमाउने नै हो मात्रै जानेका छौँ हामीले, होइन? त्यो तिजमा गीत गायो, रमाउने नै हो कमाउने नै हो, बस बस त्यसै प्रकारले गायो। अब रमाउनु र कमाउनु मात्रै जिन्दगी भनेर सम्झिने हो भनेदेखि बाँकी त उसले केही बुझ्दैन। त्यस कारणले रमाउने र कमाउने मात्रै नभइकन त्यो के का लागि रमाउने, कहाँ रमाउने र के कमाउने भन्ने कुरा बुझ्नुपर्छ। खालि भौतिक चिजहरू मात्रै कमाएर भौतिक चिज मात्रै रमाउनु पर्छ, हाम्रो यति हो जिन्दगी भनेर त्यस्तो सन्देश दिनु हुँदैन कि रमाउने कहाँ हो त भन्दा भगवत गुणमा रमाउने हो, भगवत ज्ञानमा रमाउने हो, भगवत भक्तिमा रमाउने हो, आत्मकल्याणको मार्गमा रमाउने हो, त्यही कमाउने हो। हामीले कमाइ गर्ने पनि त्यही प्रकारको चिज हो। यस्तो प्रकारले हामीले सोच्नुपर्छ, होइन? त यसरी गरिसकेपछि यसरी हजुरले कृपा गर्नुहोस् र अनि वर्षा गर्नुहोस्। त्यसो भएपछि के हुनेछ त? सुखाय लोके वृष्टिम कुर्वद्भि अस्माभिरपि, हजुरले यसरी सुखपूर्वक सबै लोकको कल्याणका निमित्त, सुखका निमित्त भौतिक पदार्थको उनीहरूलाई असुविधा नहोस् भनेर कृपा गरिदिएपछि, किनकि पाल्ने त नै पालन सामर्थ्यम ऋते नारायणमा, हरिका बिना यो संसारमा पाल्ने तागत कसैमा भएन। जन्माइदिने तागत भने सृष्टि गरिदिनु सजिलो छ, गरिदिएर मात्रै होइन, मन्दिर बनाइदिनु सजिलो छ, तर मन्दिरलाई सञ्चालन गर्न कति गाह्रो छ। छोराछोरीहरू जन्माइदिनु सजिलो छ, तर तिनीहरूलाई पाल्न, पढाउन, लेखाउन, तिनीलाई असली मानव बनाइदिनु कति आपत छ, त्यसलाई सम्हाल्न चाहिँ बढी आपत हुन्छ क्या। त्यसो हुनाले ब्रह्माले सृष्टि त गरिदिनु भयो, अब बिगार्नलाई पनि के भयो, भताभत अहिले भत्काउन यो बनाउनु कति मुस्किल पऱ्यो। भत्काउनलाई चारजना चारवटा घन्टीहरू फटाफट हान्न थाल्यो भने 10 मिनटमा त यो माटोमा मिलाइदिन्छौँ हामीले। बिगार्न पनि सजिलो छ। शिवजीले बिगार्ने जिम्मा लिनुभयो, ब्रह्माजीले चाहिँ त्यसलाई बनाउने जिम्मा त लिनुभयो, सृष्टि गरिदिने जिम्मा लिनुभयो, तर सम्हाल्ने कसले त? सम्हाल्ने जति ठुलो काम अर्को केही पनि हुँदैन। बनाइदिएर ठुलो कुरा हुँदैन, त्यसलाई खतम गरिदिनु पनि सकिन्छ, तर सम्हाल्नु धेरै गाह्रो भएको हुनाले नहीं पालन सामर्थ्यम ऋते नारायण हरिम, सत्वगुण सम्पन्न विशेष सबै प्रकारको धैर्यता र सबै प्रकारको शान्तिले परिपूर्ण भएका, सबैको कल्याण गर्न सक्ने दया, कारुण्य, वात्सल्य इत्यादि गुणले परिपूर्ण भएका शुद्ध सत्वमय परमात्मा श्रीमन नारायण भगवानका बिना कसैले यो दुनियाँलाई सम्हाल्न नसकेको हुनाले पाल्ने भगवान भएको हुनाले सबै चिज भगवानबाट प्राप्त हुन्छ, अरूबाट हुँदैन। त्यस कारण हजुरले नै हामीले हजुरको आराधना गरेका हौँ र हजुरबाटै यो संरक्षणको कार्य हुन्छ भनेर यसो गरिदिनुहोस्। र यसो गरेपछि के हुनेछ त, एकातिर संसारका प्राणीहरूले जे खोजेका छन् त्यो गर्नेछन् र दोस्रोतिर के हुनेछ त, यो कसरी पायौँ त हामीले यो भौतिकता सबै सामानहरू सुख सुविधाहरू भन्दाखेरि व्रतका कारणले पायौँ भन्ने छन् र यो व्रतमा पनि व्यक्तिको निष्ठा हुनेछ। त्यसो भए इहलौकिक सुख पनि प्राप्त भयो उनीहरूलाई र पारलौकिक सुख पनि सुकेन। भन्नुको मतलब के हो त भन्दाखेरि कर्म जस्ता सुकै गर्दै गए तापनि भगवानलाई बिर्सिनु हुँदैन। भगवानका प्रतिको कृतज्ञता चाहिँ यिनीहरूले नबिर्सिकन संसारमा कर्म गरे तापनि केही हुँदैन है। कर्ममा धेरै प्रकारका जुन प्रकारका कर्म पनि गर्दै जाऊ तर भगवानलाई नबिर्स्यौ। भगवान हाम्रो इष्ट हो, भगवानका माध्यमद्वारा यो सबै प्राप्त भएको भन्ने कुरालाई नबिर्सिकन कर्म गर भन्ने यसरी सिकाउनु भयो। र यसो गरेपछि सबैलाई सन्तुष्टि हुन्छ भनेर गोदामाजीले आज मेघ देवताको माध्यमद्वारा गुरुहरूलाई सन्देश दिएर गुरुसँग प्रार्थना गरे, हे गुरुदेव हजुरले कृपा गरिदिनु भएन भने त्यो वेदका शास्त्रका दुरूह अर्थहरू बुझेर गर्नुपर्ने कर्तव्य अकर्तव्य हामी बुझ्न सक्दैनौँ र हामीले के गर्नुपर्ने हो थाहा छैन। आफ्नै मनमानी गरेका कर्मद्वारा हामीले कहिल्यै पनि सत्फललाई प्राप्त गर्न सक्दैनौँ र जीवन व्यर्थ जान्छ। त्यस्तो नहोस्, हजुरहरूले कृपा गरिदिनु पर्यो भनेर गुरुलाई, तर गुरुको माध्यमद्वारा यता मेघलाई भन्यो, मेघ त देवता हुन्, अनि एउटा गोदामाजी त भनौँ यो लोकमा आएको एउटा मानव जीवन लिएर आउनुभएको छ। पछि पो उहाँको महिमा उहाँको सबै चिजहरूलाई बुझेर यी त साक्षात् भूदेवीका अवतार हुन्, अयोनिजा हुन्, यस्तै हुन् उस्तै हुन् भनेर सबैले बुझे। तर उतिखेर त एउटा मानव हुनुहुन्थ्यो। पृथ्वी लोकमा आएको व्यक्तिले देवताहरूलाई आदेश गर्न पाउँछ त भन्दाखेरि सबैले पाउँदैन। कसले पाउँछ त भन्दा भगवानको शरणागत चेतनलाई देवताहरूलाई पनि आदेश गर्ने अधिकार छ। ब्रह्मालाई पनि तपाईँ भगवानको शरणागत चेतनले ब्रह्माले बरु वैष्णवलाई नमन गर्छ, तर वैष्णव ब्रह्मालाई नमन गर्न बिर्स्यो भने पनि ब्रह्माले रिसाउन पाउँदैनन्। अथवा ब्रह्माद्वारा केही काम गराउनु पर्यो, ब्रह्माजी तपाईँ यो काम गर्नुहोस् भनेर जसरी केटाकेटीहरूलाई आफ्नो शासनमा रहने व्यक्तिहरूलाई ए बाबु तँ यसो गर, एक त उसो गर भनेर जसरी आदेश गर्न पाइन्छ, त्यसै गरी वैष्णव शरणागत चेतनहरूलाई त्यो अधिकार छ कि उनीहरू देवताभन्दा, ब्रह्मादि देवताभन्दा पनि महान पदका हुन्। उनीहरूले आफै मान्नुहुन्छ। शास्त्रले के भन्छ, द्रवन्ती दैत्या प्रणमन्ती देवता। भगवानको शरणागत भएको चेतनलाई देखेर ब्रह्मा शिवाजी देवताहरू पनि प्रणाम गर्छन्, किनकि यो त भगवानको हाम्रा प्यारा प्रभुको, यसले त एकै जन्ममा यो भारतवर्षमा यसरी जन्म लिएर सत्सङ्गको प्रतापद्वारा आफ्नो आत्मस्वरूपलाई बुझेर यसले आफ्नो जीवन उज्जीवन गर्नका निमित्त गर्नुपर्ने कर्तव्यमा गएर साक्षात् परमपुरुष परमात्मामा आफूलाई समर्पण गरेको छ। त्यसकारण यो त हाम्रो वन्दनीय छ, यसलाई त हामीले नमस्कार गर्नुपर्छ भनेर देवताहरू त्यसलाई प्रणाम गर्दछन्। दैत्य दानव भूत प्रेत पिशाचहरू सबै जति छन् तिनीहरू डरले भाग्छन्, त्यो बाटो जाँदै जाँदैन। यमराजले त झन् आफ्ना दूतहरूलाई पनि के भन्नुहुन्छ भन्दाखेरि जहाँ वैष्णव छन्, प्रभु अहम अन्य नृणाम न वैष्णवानाम भन्नुहुन्छ। म अरू व्यक्तिलाई शासन गर्नका निमित्त भगवानले मलाई पठाएको छु। भगवानको शरणागति गर्न जान्दैनन्, विधिवत रूपमा भक्ति गर्न जान्दैनन्, पूजा गर्दैनन्, आस्तिकता छैन, कुनै प्रकारको निष्ठा छैन, भक्तिभाव छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तिमीहरूले बुझेनौ भनेर तिनलाई दण्डित गरेर तिनलाई चाहिँ फेरि मौका दिनका लागि मात्रै मलाई भगवानले नियुक्ति गरेको, वैष्णव कहाँ जाओला नि खबरदार त्यहाँ नजाऊ भन्नुहुन्छ। प्रभु अहम अन्य नृणाम न वैष्णवानाम, वैष्णवलाई दण्ड दिने, वैष्णवका बारेमा निर्णय गर्ने मेरो अधिकार होइन। मलाई अवैष्णव जनहरू जो छन् अथवा जसले भगवानको भक्ति गर्दैन, आस्थाले रहित छन्, त्यस्ता व्यक्तिलाई आदेश गर्नका लागि मात्रै, तिनीहरूलाई शासन गर्नका लागि मात्रै मलाई भगवानले आदेश दिएको छ, त्यति हो मेरो अधिकार, त्यहाँ नजानु भनेपछि के हो त? प्रणमन्ती देवता द्रवन्ती दैत्य भनेको दैत्य दानव भूत प्रेत न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोपि वा भक्तियुक्त मनस्कानां स्पर्शनेन प्रभुर्भवे। भूत प्रेत पिशाच मन्त्र तन्त्र टुना जादु इत्यादि जे जे छन् अर्काका कुनै विघ्नहरू वैष्णव तिलक लगाएको शुद्ध पवित्र नियमाचरण गर्ने का प्रति आवलान भनेर नसोचे, किनकि द्रवन्ती उनीहरू त्यो बाटै हिँड्दैन। यमराजले आफ्ना दूतलाई समेत त्यो बाटोमा हिँड्ने, कोही उताबाट वैष्णव आउँदैछ भने तिमीहरू कसैलाई लिनका लागि कसैको आयु पुरा भएर लिन जाँदैछौ भने उता वैष्णवलाई आएको देखेर त्यो बाटोमा विघ्न नगरिकन अर्को बाटो बदलेर तिमीहरू जानु, तर त्यो बाटै छोडिदिनु भयो, त्यहाँ नजानु उनीहरूका सामनेमा भनेर त्यसरी आफ्ना दूतहरूलाई सम्झाएर पठाउनुहुन्छ भने शास्त्रले त्यस कारणले भनेको कि द्रवन्ती दैत्या, दैत्यहरू एकदम डरले भाग्दछन् भनेको। एकदम जसरी व्यालम दृष्ट्वा यथा लोके दरदुरा भय कम्पिता ऊर्ध्वपुण्डाङ्कितं तद्वत् कम्पन्ते यमकिङ्करा। शास्त्रले के भन्छ त भन्दा जसरी सर्पलाई देखेर भ्यागुताहरू डराउँछन् भाग्छन्, त्यसै प्रकारले ऊर्ध्वपुण्ड तिलक लगाएका शरणागत चेतनहरूलाई देख्यो भने त्यस्तै प्रकारले यमकिङ्करा यमराजका दूतहरू सबै डरले भाग्दछन्। त्यसो हुनाले यो यसरी विधिवत गर्ने तरिका त्यस कारणले, त्यसो हुनाले त्यति महत्त्व छ। र प्रणमन्ती देवता, देवताहरू सबैले प्रणाम गर्दछन्, नमस्कार गर्दछन्, नमन गर्दछन्। हामी त स्वर्गमा बसेर अमृत खाएका छौँ, भगवान्ले एउटा एउटा कामको जिम्मेवारी दिनुभएको छ, त्यो कैङ्कर्य गरेर बसिरहेका छौँ। तर हामी त कति जन्मपछि कति दिनपछि बल्ल भगवान कहाँ जान पाउने हौँ, हामी त त्यहाँ बस्नै छ भगवानको आज्ञा पालन गरेर। तर यी त भाग्यमानी कस्ता भनेदेखि सानो एउटा मानव जीवन थोरै दिनको जीवन पाएर पनि यिनले आफ्नो जीवनलाई बुझेर आफूलाई भगवानमा समर्पण गरेर एकै जन्ममा वैकुण्ठ पुग्छन्, यी त धन्य हुन्, जय होस् भनेर वैष्णवलाई नमन गर्ने भएका हुनाले वैष्णव जनहरूले चाहिँ देवताहरूलाई पनि आदेश गर्न मिल्छ। त्यस कारणले गोदामाजीले आदेश गर्ने अधिकारका हो है तिमीहरू चाहिँ यति अधिकार प्राप्त हुन्छ, यति ठुलो पद हो वैष्णव भनेको, शरणागति भनेको। यसलाई चाहिँ सामान्य रूपमा बुझेर के हो केटाकेटीको खेल जस्तो है, के भयो के भयो के गर्यौँ के गर्यौँ त्यसलाई थाहा नपाइकन सामान्य पायौँ सजिलो पायौँ भनेर नसोच्नु होला। बहुनाम जन्मनाम अन्त्य ज्ञानवान, धेरै जन्म लागेको हो तपाईँ हामीलाई यो भगवानको शरणागति लिन, यो तिलक धारण गर्न, यो मन्त्रहरू प्राप्त गर्न र भगवानको यो मार्गलाई समाउनका निमित्त यो एकै दिनमा एकै जन्ममा आएको होइन। धेरै जन्म बहुनाम जन्मनाम अन्त्य ज्ञानवान, धेरै जन्मको यो जन्मको अलिकति पुण्य, अर्को जन्मको अलिकति पुण्य, अर्को जन्मको अलिकति पुण्य गर्दै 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 त्यो जम्मा भएर त्यसले त्यो पुण्यले हामीलाई विवेक दियो, ज्ञान दियो र त्यो ज्ञानले मैले यो गर्नुपर्छ है भन्ने भावना जागेर मात्रै भगवानको शरणागति गर्न पाएका हौँ। र त्यस्तो शरणागति गर्न पाएकोमा त्यो सौभाग्य प्राप्त भएको हुनाले त्यो चाहिँ धेरै ठुलो महत्त्व राख्दछ। त्यस कारण यसरी चाहिँ आज गोदामाजीले के भन्नु भने आचार्यहरूलाई पनि यस प्रकारले प्रार्थना गर्नु। पहिला हामीलाई आचार्यवान पुरुषो वेद, जबसम्म आचार्यवान बन्दैन, कुनै आचार्यको आज्ञामा परिपालन गरेर चल्ने जीवनशैली बनाउँदैन, तबसम्म भगवान प्रसन्न हुनुहुन्न। पुरस्कारका बिना भगवानलाई प्रसन्न गर्न नसकिने भएको हुनाले आचार्य पुरस्कार पूर्वक नै हामीले भक्ति गर्नुपर्दछ है। मनमुखी रूपमा मनमानी रूपमा भक्ति गर्नु हुँदैन। मनमुखी भक्ति कहिले पनि भगवानलाई प्रिय छैन र त्यसरी भगवानलाई प्राप्त गर्न सकिँदैन। जे गर्छौँ जसो गर्छौँ शास्त्रज्ञ वेदज्ञ भगवानका यस प्रकारले सबै कुराहरूलाई बुझेका साधक यस्ता गुरुहरूको आदेश अनुसार उहाँले के भन्नुहुन्छ, हाम्रो भलाइ केमा छ, हामी नबुझ्नेहरूलाई जुन बाटो हिँडाएर जसरी एउटा अन्धालाई जसरी एउटा आँखा देख्ने डोर्याई डोर्याइकन ठाउँमा पुर्याइदिन्छ जसरी, त्यसै प्रकारले हामी अन्धालाई चाहिँ गुरुको आदेश अनुसार गुरु रूपी नेत्रवाला शास्त्रको ज्ञान रूपी नेत्र प्राप्त गरेका यस्ता गुरुहरूको आदेश अनुसार योमा भलाइ छ, हाम्रो यो कर्तव्य हो। पूर्वजहरूले यसै गरे, यसो यसो गर्दाखेरि नै उनीहरूको कल्याण भयो, हामीले पनि यही गर्नुपर्छ है। तब त गोदामाजीले सुरुका दिनमा के भन्नु, अनाचरितान्न कुर्म, पूर्वजहरूले नगरेका काम हामी केही पनि गर्ने छैनौँ भने किन हो त भन्दा पूर्वजले के के गरे भन्ने हामीलाई थाहा छैन, त्यो कुरा कसलाई थाहा छ त भन्दा गुरुहरूलाई थाहा छ कि कसरी के के गरेर उनीहरू सफल भए, ध्रुव कसरी सफल भए, प्रहलाद कसरी सफल भए, गोपीहरू कसरी सफल भए, मीराबाईहरू कसरी सफल भए, 88,000 ऋषिमुनिहरू कसरी सफल भए, उनीहरूले आफ्नो जीवनलाई कसरी धन्य बनाए, त्यो इतिहास सबै हामीलाई त थाहा हुँदैन। गुरुहरूलाई त्यो सब अध्ययन गरेर सबैको अनुभवभित्र राखेको हुन्छ र यो गर्दा हामीहरूको कल्याण हुन्छ भन्ने कुराको निर्देश जस्तो गर्नुहुन्छ त्यसै गरी हामीले पनि त्यो मार्गमा हिँडेर आफ्नो जीवनलाई पार गर्नुपर्दछ र भगवत प्राप्ति गराउनुपर्छ र त्यही नै हाम्रो जीवनको लक्ष्य हो। र यसो गर्दा के हुन्छ त भन्दा विधिवत कर्म गर्नेहरूको सफलतालाई देखेर विधि बहिष्कार गरेर यस प्रकारले बाहिर मनमुखी गर्ने भक्तहरूलाई पनि चेतना हुन्छ कि हो हामीले यसो गर्नु नहुने रहेछ, हामीले पनि यत्रो गरेका छौँ तर के पाएनौँ, आखिर केही पाएनौँ, हामी त जस्ता तस्तै छौँ, तर यी नियमपूर्वक गर्नेहरूका त सबै कुरा राम्रो छ, यहाँ पनि राम्रो छ, उता पनि यिनीहरूको त आनन्द रहेछ, शास्त्रले भनेको कुरा पनि त्यही रहेछ, वास्तवमा उनीहरू ठिक ठाउँमा रहेछन् भन्ने कुरा उनीहरू पनि बिस्तारै बिस्तारै बुझ्दै जान्छन् र सबै जगतको कल्याण गर्नका निमित्त, सबैलाई मुक्ति दिनका निमित्त सृष्टि गरिएको भगवानको सङ्कल्प पनि त्यसबाट पुरा हुन्छ र हाम्रो जीवन पनि सफल हुन्छ भनेर श्री गोदामाजीले आज पनि यसरी मेघ देवतालाई आदेश गर्ने नाममा आचार्यहरूलाई चाहिँ आचार्यहरूसँग प्रार्थना गरेर हामीले हाम्रा मार्ग निर्देशक हजुर बनिदिएर हाम्रो जीवनलाई सफल बनाइदिनुहोस् है भनेर यसरी प्रार्थना गर्नुभएको छ। श्री गोदा रङ्गमन्नार भगवानको, श्री राधा कृष्ण मुक्ति नारायण भगवानको, धनुर्मास व्रतको, सर्वदेश दशा काले सुव्याहत पराक्रम श्री रामानुजार्य दिव्याज्ञा वर्धताम।